अवस्था त अब त्यस्तै नै हो, त्यहाँ पनि औषधि उपचार भइरह, अब केही सुधार चाहिँ त्यस्तो केही पनि छैन भन्नुहुन्छ सोद्धाखेरि। त्यस्तै नै छ। अब त्यहाँ पनि औषधि खुवाउने राख्ने त्यति नै हो दिदी भन्दै हुनुहुन्थ्यो त्यहाँको एकजना स्टाफ भाइले।
भेट्न जानुभयो तपाईँ?
भेट्न चाहिँ दुईचोटि गइसकेँ।
ए, तपाईँ जाने बेलामा तपाईँसँगै आउँछ भन्नुहुन्न उहाँले?
त्यस्तो भन्नुहुन्न, अब थाहै छैन म को भन्ने नै थाहा छैन कि उहाँलाई।
तपाईँले पनि चिन्नुहुन्न? त्यसरी हातले डोर्याएर त्यति धेरै हिँड्नुभयो होइन, हामीले देखिसकेका छौँ। अहिले पनि चिन्नुहुन्न तपाईँले? के तपाईँ जानुभयो खास केही रियाक्सनै हुन्न उहाँको?
नै त्यस्तो केही हुन्न, दिदी नै भन्नुहुन्छ,
दिदी दिदी भेट्न आयो भन्ने होला।
दिदी नै हो, दिदी बहिनी, हजुर त्यही नै।
अन्त यति धेरै पीडा छ होइन, अब यो पीडाको बिचमा पनि तपाईँले यसरी सङ्गीतहरू चाहिँ अब पस्किरहनु भएको छ होइन। अब कहिलेसम्म चाहिँ उहाँले राख्नुपर्ने केही भन्नुभएको छ? सुधारै नदेखेपछि सधैँ राखिराख्नु पनि नसकेला।
खासमा त अब 3 महिनासम्म भनेर राखेको, हेरौँ अब कतिसम्म, त्यसपछि अब सुधार नै भएन भने हेरौँ पछि पछि के हुन्छ, पछि नै थाहा हुन्छ।
अहिले कति महिना भयो फेरि?
अब यही 24 गते 2 महिना पुरा हुने।
अब 3 महिनासम्म भन्नुभयो होइन। अहिलेसम्म खासै केही परिवर्तन देखिएन, त्यस्तै नै हुनुहुन्छ।
छैन, त्यस्तै नै हो।
दर्शकवृन्द, सम्पूर्ण मिडियामा स्वागत छ। यतिखेर हामीसँग उनीको स्वेटर गीतको गायक तथा गायिका हुनुहुन्छ। तपाईँहरूले चिनिरहनु भएको छ पार्वती विश्वकर्मा, उहाँलाई त चिनिरहनु भएको छ, साथमा गायक पनि हुनुहुन्छ। तपाईँहरूले चिनिराखे पनि म उहाँको परिचय उहाँहरूबाटै चाहिँ राख्न चाहन्छु। दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
नमस्कार, म राम परियार।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम राम परियार।
राम परियार।
हजुर,
हजुरको त सबैलाई थाहा छ, तपाईँ पनि भनिदिनुहोस् न।
हजुर पार्वती विश्वकर्मा।
पार्वती विश्वकर्मा। तपाईँको चाहिँ यो कतिौँ संस्करण हो यो?
यो चाहिँ
3-4वटा भइसक्यो होइन, अगाडि नै भइसक्यो।
भइसक्यो।
हजुर, हाम्रो सरको चाहिँ
मेरो त धेरै भयो है, धेरै भयो, 30-35।
30-35वटा भइसक्यो।
हजुर,
तर तपाईँ यति धेरै गीत गाइसक्नु भएको रहेछ होइन एउटा यो क्षेत्रमा, तर काहीँ न काहीँ तपाईँ चाहिँ मिडियाबाट ओझेल पर्नुभएको हो कि हामीले थाहा नपाएको कि तपाईँ ओझेल पर्नुभएको?
होइन, अब मिडिया पनि ओझेल परेको जस्तो पनि लाग्यो, मिडियाले बिर्सेको जस्तो पनि लाग्यो होइन। बाँकी त म त यही क्षेत्रमै छु, निरन्तर दिँदैछु, सङ्घर्ष गर्दैछु। बाँकी आफूले मिहिनेत गर्ने हो, बाँकी हाम्रो दर्शक श्रोताहरूको हातमा हो, आफूले काम गर्दै जाने
अब यो उनीको स्वेटरसँग हाम्रो पार्वतीजीसँग सहकार्य गर्ने जुन मौका चाहिँ कसरी जुट्यो?
हो। यसको श्रेय चाहिँ हाम्रो प्रकाश दाईलाई जान्छ, उहाँले सम्झिनु भयो।
र प्रकाश बराइली।
हाम्रो प्रकाश बराइली अभिव्यक्ति सर हुनुहुन्छ, निकै राम्रो व्यक्तित्व, उहाँले नै यो मौका जुराइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अब हाम्रो पार्वतीले अब धेरै पहिल्यै गीत पनि गाइरहनु भएको छ होइन, कस्तो लागिरहेछ यो गीत चाहिँ होइन?
गीत चाहिँ एकदम राम्रो बनाउनु भएको छ। यति मिठो गीत गाउने मौका दिनुभयो दाइले, प्रकाश बराइली दाजुले नै हो मलाई यो अवसर दिएको।
भनेपछि हाम्रो प्रकाश बराइलीजी चाहिँ तपाईँहरू दुइटैलाई मिलाउने मेडिएटर भन्ने।
हजुर हजुर। गीत चाहिँ एकदम राम्रो छ, धेरैभन्दा धेरै माया गरिदिनु होला, सुनिदिनु होला।
अब गीतकै कुरा गर्दा पहिला गीत सुनौँ होइन, दुवैजना एक एक लाइन गीत सुनौँ, फेरि हामी कुराकानी अगाडि बढाउनेछौँ। कोबाट सुरु गर्नुहुन्छ? हजुरबाट गर्नुहुन्छ कि यता?
हुन्छ।
ल
ल्याइदिएको छु मायालाई उनीको स्वेटर, हामीलाई भेट गराउने फेसबुक र ट्विटर, तिमी बाहेक मेरो त को नै छ र, मैले जति माया त कसैले नि गर्दैन, परौ है हामी एक अर्काको भर, मैले जति माया त कसैले नि गर्दैन, परौ है हामी एक अर्काको भर। ल हजुरले गाउनु।
ल तपाईँ सुनौँ।
हस्।
लो मगाइदिनु।
गङ्गा जस्तै चोखो छ हाम्रो यो माया, हात समाउँदै हिँडौला तिम्रै दया माया, तिमी बाहेक मेरो त को नै छ र। मैले जति माया त कसैले नि गर्दैन, परौँ है हामी एकअर्काको भर। मैले जति माया त कसैले नि गर्दैन, परौँ है हामी एकअर्काको भर। हस्, धन्यवाद।
मैले जति माया कसैले गर्दैन होइन, परौँ एक अर्काको भर होइन।
हजुर।
तपाईँको चाहिँ स्वर अनि स्टाइलहरू त अलिअलि राजु परियारसँग मिले जस्तो देखियो, के उहाँबाट प्रभावित हुनुभयो कि तपाईँ उस्ता उस्तै हो कि के हो? तपाईँलाई चाहिँ कतिको त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, म लाग्दिनँ दाईसँग त कतै पनि छेउ पनि लाग्दिनँ। कहाँ दाई असमानको चम्केको सितारा, कहाँ म दाईको बारेमा, दाईको अगाडि त म धरतीको धुलो बराबर पनि होइन नि। दाईसँग त कम्पेयर गर्नै मिल्दैन।
तर तपाईँको गीत गाउने स्टाइल अलिकति त्यस्तै त्यस्तै लाग्यो
होइन त होइन, दाईसँग कहाँ मिल्दैन, होइन त्यस्तो लाग्दैन।
अथवा लाग्दैन?
दाई त दाई नै हुनुहुन्छ नि, दाईसँगको छ र त्यस्तो नेपालमा टप्ने दाईलाई होइन।
होइन, मतलब त्यस्तो टप्ने भन्न त खोजे होइन, होइन जे होस्
दाई होइन, यसो हो, दाईको आफ्नो छुट्टै बाटो छ होइन, छुट्टै पहिचान छ होइन।
पहिचान छ उहाँको।
अब दाईको बारेमा नबोलेकै राम्रो, दाईसँग त केही मिल्दैन नि।
मिल्दै मिल्दैन।
दाईलाई धेरै सम्मानित व्यक्तित्व हुनुहुन्छ दाई, सबैको मनमुटमा बस्न सफल।
अब यो क्षेत्रमा धेरै हुनुभएको रहेछ तपाईँ होइन, धेरै गीत पनि अब लगभग 2-3 दर्जनै गाइसक्नु भएको रहेछ है। भनेपछि यो क्षेत्रमा अझै पनि टिकिरहनु भएको छ होइन। यही क्षेत्रमै टिक्नको लागि चाहिँ तपाईँले जुन अहिले जुन कर्म गरिरहनु भएको छ यही काफी छ कि अरू व्यवसाय पनि गर्नुहुन्छ?
पहिले चाहिँ गीत मात्रै गाउने हो है, अरू त केही छैन, अरू केही गरिएको छैन। अब गर्दै जाऊँ, अब कस्तो हुन्छ, अब अडियन्सहरूले, दर्शक श्रोताहरूले कतिको माया गर्नुहुन्छ, हामीले उहाँहरूलाई कस्तो सिर्जना दिन सक्छौँ, त्यो अब गर्दै जाऊँ। त्यो गरेपछि पछि थाहा होला नि। तर आफूले आफ्नो मेहनत, आफ्नो कर्म चाहिँ बिर्सिनु भएन, छोड्नु भएन, त्यस लाग्छ मलाई।
अब हाम्रो पार्वती अब लामो समयदेखि होइन लोकदोहोरी क्षेत्रमा चाहिँ तपाईँ आफ्नो पाइलाहरू राख्दै आफ्नो स्वरहरू होइन दर्शकमाझ पुर्याउँदै आउनु भएको छ। तपाईँलाई चाहिँ भनौँ न आफ्नो स्वर चाहिँ लोकदोहोरीभन्दा होइन अरू प्याटर्नमा चाहिँ सही हो कि जस्तो लाग्छ, के लाग्छ तपाईँलाई चाहिँ?
तर खासमा त म चाहिँ प्रायः आधुनिक नै गाउने गर्छु, लोक प्याटर्नभन्दा पनि। सुट पनि आधुनिक नै गर्छ, तर लोकगीत पनि एकदम मनपर्छ गाउन चाहिँ। मैले प्रायः जसो लोकगीत नै गाएको छु। अब पहिलेदेखि मैले सबै गीतहरूलाई ट्राई गर्ने गर्छु। अब प्रायः जसो सुट चाहिँ आधुनिक नै गर्छ।
अब तपाईँले जति पनि तपाईँ गीतहरू बजारमा आइरहेको छ यस्तै पीडा बोकेका गीतहरू हामी सुन्न सक्छौँ होइन। अब तपाईँको आफ्नै व्यापारिक पीडा त छँदैछ, त्यो त दर्शकहरूलाई छँदैछ। अहिले अब प्रकाशजी उता जुन सुधार केन्द्रमा छ भनेर तपाईँले भन्नुभएको छ होइन, कस्तो छ अहिले उहाँको अवस्था चाहिँ?
अवस्था त अब त्यस्तै नै हो, त्यहाँ पनि औषधि उपचार भइरह, अब केही सुधार चाहिँ त्यस्तो केही पनि छैन भन्नुहुन्छ सोद्धाखेरि। त्यस्तै नै छ। अब त्यहाँ पनि औषधि खुवाउने राख्ने त्यति नै हो दिदी भन्दै हुनुहुन्थ्यो त्यहाँको एकजना स्टाफ भाइले।
भेट्न जानुभयो तपाईँ?
भेट्न चाहिँ दुईचोटि गइसकेँ।
ए, तपाईँ जाने बेलामा तपाईँसँगै आउँछ भन्नुहुन्न उहाँले?
त्यस्तो भन्नुहुन्न, अब थाहै छैन म को भन्ने नै थाहा छैन कि उहाँलाई।
तपाईँले पनि चिन्नुहुन्न? त्यसरी हातले डोर्याएर त्यति धेरै हिँड्नुभयो होइन, हामीले देखिसकेका छौँ, अहिले पनि चिन्नुहुन्न तपाईँले? के तपाईँ जानुभयो खास केही रियाक्सनै हुन्न उहाँको?
नै त्यस्तो केही हुन्न, दिदी नै भन्नुहुन्छ,
दिदी दिदी भेट्न आयो भन्ने होला।
दिदी नै हो, दिदी बहिनी, हजुर त्यही नै।
अन्त यति धेरै पीडा छ होइन, अब यो पीडाको बिचमा पनि तपाईँले यसरी सङ्गीतहरू चाहिँ अब पस्किरहनु भएको छ होइन। अब कहिलेसम्म चाहिँ उहाँलाई राख्नुपर्ने केही भन्नुभएको छ? सुधारै नदेखेपछि सधैँ राखिराख्नु पनि नसकेला।
खासमा त अब 3 महिनासम्म भनेर राखेको, हेरौँ अब कतिसम्म, त्यसपछि अब सुधार नै भएन भने हेरौँ पछि पछि के हुन्छ, पछि नै थाहा हुन्छ।
अहिले कति महिना भयो फेरि?
अब यही 24 गते 2 महिना पुरा हुने।
अब 3 महिनासम्म भन्नुभयो होइन। अहिलेसम्म खासै केही परिवर्तन देखिएन, त्यस्तै नै हो।
छैन, त्यस्तै नै हो।
अन्त्यमा छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हो, हाम्रो नयाँ गीत बजारमा आएको छ, सबैजनाले एकचोटि सुनेर साथ दिनुहोला। कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। बाँकी आउने दिनहरूमा पनि हजुरहरूको माया साथ सपोर्ट पाएँ भने अझ यस्ता मिठा गीतहरू अझै लिएर आउनेछौँ। बाँकी हजुरहरूको माया हजुरहरूको आशीर्वाद चाहिन्छ, त्यति मात्रै। बाँकी दिदीले भन्नुहुन्छ।
अन्त्यमा दिदी के भन्न चाहनुहुन्छ?
अन्तिममा अब सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गीतको प्रमोसनको लागि धेरै धेरै हेल्प गर्नुभएको छ हजुरले, सम्पूर्णलाई विशेष धन्यवाद। र गीत एकदम राम्रो बनेको छ, प्रकाश बराइली युट्युब च्यानलबाट आइरहेछ बजारमा। सबैले हेरेर माया गरिदिनु होला। पहिलेका गीतहरूलाई जस्तै यो गीतलाई पनि धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। हजुरको साथ सपोर्टले नै आज यहाँसम्म छु। हजुरले लगाएको यो गुण जीवनभर भुल्ने छैन र त्यसै गरेर नै अगाडि बढाइदिनु होला, साथ सपोर्ट दिनु होला, यही नै भन्न चाहन्छु।
हस्, तपाईँहरूको गीतले सफलता मिलोस्, हामी पनि शुभकामना दिन्छौँ। तपाईँ दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद हजुरलाई पनि।